नमस्कार, म कृष्ण प्रसाद लिम्बू, सुन्दर निचोडा गोल्लाप सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष र शहीद नेत्र पार्क तथा पर्यटकीय सिमसार यहीँभित्र रहेको यो हाम्रै वन सङ्घले नै सञ्चालन गरिआएका छौँ।
यो कसरी चलाइराख्नु भएको छ, यो कति टाढा पर्छ बिर्तामोडबाट र यसको यहाँ घुम्न आउने पर्यटकले चाहिँ कति पैसा तिर्नुपर्छ कि यहाँ वनभोज, अब विशेष गरी वनभोज स्पोर्टहरू पनि देखिरहेछौँ र यहाँ फुटबल ग्राउन्डहरू पनि छ, यहाँ खेलकुदका गतिविधिहरू पनि गरिराख्नु भएको छ। यो कसरी सञ्चालन भइरहेछ र यो कसरी चल्दैछ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
यो पार्क चाहिँ सर्वप्रथम त बिर्तामोडको मुक्ति चोकबाट बुटाबारी चोक चाहिँ 1.5देखि 2 किलोमिटर पर्छ भने बुटाबारी चोकदेखि यहाँ तलसम्म यहाँसम्म आइपुग्नलाई 4 किलोमिटर, 3.5 किलोमिटर, फेरि बिर्तामोडदेखि 6 किलोमिटरको भित्र यो पार्क छ। अब बिर्तामोड आउनको लागि चाहिँ बुटाबारी हुँदै अहिलेको बुटाबारी प्याक्रोल चोकको बाटो आउँदा पनि भयो, बिर्तामोड नगरपालिकाबाट पूर्व आउँदा पनि भयो, गारामानीबाट पूर्व लाग्दा पनि भयो, अथवा प्याक्रोल चोकदेखि यता र देउनीदेखि उत्तर चारैतिरबाट यसको चाहिँ यहाँ आउनको लागि बाटाहरू छन्, सबै पिच भएका बाटाहरू छन्। र यो पार्क चाहिँ यहाँनिर शहीद नेत्र पार्क तथा पर्यटकीय सिमसार नेपालको 101 गन्तव्य पर्यटकीय गन्तव्यमा सूचीकृत भएको ठाउँ। यहाँनिर चाहिँ यो शहीद नेत्र पार्क फुटबल ग्राउन्ड पनि छ र यहाँभित्र पार्क चाहिँ अहिले लगभग लगभग 17-18 हेक्टरको एरियामा बाउन्ड्री गरेर घेरिएको छ, जहाँ स्विमिङ पुलदेखि लिएर चाहिँ पोखरीहरू र पिकनिक स्पटको लागि हामीले टहराहरू बनाएको छौँ र प्रत्येक टहराहरूमा लाइनको व्यवस्था गरेका छौँ भने यहाँभित्र चाहिँ निःशुल्क रूपमा आएर इन्टरनेटसम्म सञ्चालन गर्न सकिन्छ। पार्कभित्र हामीले चाहिँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेका छौँ। अब अहिले चाहिँ 250-300वटा गत वर्ष नै हामीले लिची रोपेका छौँ भने आँपहरू 200-200वटा र हामीले यहाँ अगाडि देख्न सकिन्छ यहाँनिर चाहिँ ड्रागन फ्रुट भर्खर अब 3000 जति बिरुवालाई रोपेका छौँ। अझै यसलाई 5000 पुर्याउने उद्देश्यका साथ काम गर्दैछौँ।
स्विमिङ पुल पनि देखिन्छ तपाईँहरूको यहाँ।
हजुर,
त्यो स्विमिङ पुललाई चाहिँ आउनेले चाहिँ कसरी प्रयोग गर्न सक्छन्, के छ अब सशुल्क छ कि निःशुल्क के छ?
यहाँ स्विमिङ पुल हामीले गत वर्ष पनि अलिकति केही छोटो समय सञ्चालन गऱ्यौँ। अब त्यसलाई पुरानोलाई रिपेयरिङ गरेर र यसपालिदेखि चाहिँ पूर्ण रूपमा सञ्चालन भइरहेको छ र यहाँनिर नेचर स्विमिङ पुलको नामले प्राकृतिक वातावरणमा खेल्न सकिन्छ भने स्विमिङ पुलमा आउँदाखेरि अब 100 रुपियाँ चाहिँ हामीले यसको शुल्क लिएको छौँ, जसले चाहिँ त्यो पानीलाई चाहिँ ट्रिटमेन्ट गर्नेदेखि लिएर त्यहाँ बस्ने कर्मचारीलाई सामान्य चाहिँ उसलाई पारिश्रमिक दिनुपर्ने हुन्छ त्यो मेन्टेनेन्सको लागि। र त्यसमा 100 रुपियाँमा त्यहाँ पाउने चाहिँ कस्ट्युमदेखि लिएर दिनैभरि खेल्दा पनि खेल्न मिल्ने गरेको चाहिँ हामीले बनाएको छौँ।